Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार, कार्यक्रम द कनेक्सनको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म मातृका सुवेदी। आम जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने राजनीति, आर्थिक, न्यायिक, सामाजिक लगायतका विभिन्न पाटाहरूमा आधारित रहेर हामी यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग छलफल या संवाद गर्दै आएका छौँ। यसै क्रममा आज संवादको लागि मसँग हुनुहुन्छ मकवानपुर जिल्लामा अवस्थित थाहा नगरपालिकाका नगर प्रमुख लवशेर बिष्ट। आज म उहाँसँग उहाँको बितेको कार्यकालको समीक्षा गर्छु। सँगसँगै उहाँले अगाडि सार्नुभएका महत्त्वाकांक्षी दूरगामी महत्त्वका योजनाहरू के के हुन्, के के पुरा भए, के के पुरा हुन बाँकी छन्, काम गर्न सहजता या असहजता के छ लगायतका नगरका अन्य विषयमा पनि कुराकानी गर्ने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पृष्ठभूमिमा मैले भनेअनुसार नै 2.75 वर्षको कार्यकाल लगभग सकियो। आफ्नै कार्यकाललाई आफैले समीक्षा गर्नुपर्दा, मूल्याङ्कन गर्नुपर्दा कतिको सन्तुष्टि मिल्छ?
म अत्यन्तै सन्तुष्ट छु। झन्डै 2.75 वर्ष हामी चाहिँ अगाडि बढिसकेका छौँ र नागरिकहरूको अत्यन्त धेरै अपेक्षाका बीचबाट हामी निर्वाचित भएर आयौँ र केही समय झन्डै एक वर्ष जति त लगभग विचलित हुने अवस्था पनि थियो। हामी नयाँ जनप्रतिनिधिहरूको यावत समस्याहरू हाम्रा बीचमा हुन्थ्यो र हामीलाई स्रोत पनि कम थियो र सङ्घीयताको एउटा अभ्यास, प्रथम अभ्यास पनि भएको हुनाले हामीलाई अलिक जटिलताहरू थियो र यो सबै चिजहरू चाहिँ अब पुरा भइसकेको अवस्था छ। अहिले सङ्घीयताले पनि एउटा बाटो तय गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले अहिले हामीले नागरिकको अपेक्षा अनुसार काम गर्न सकेको महसुस भएको छ।
यहाँले चुनावताका घोषणापत्रमा उल्लेख गर्दै जनतालाई बाँडेको या देखाएको सपना अथवा आफूले देखेको सपना या अपेक्षा र आजको वास्तविकताको अन्तर कतिको छ?
पक्कै पनि मैले घोषणापत्रमा त्यति ठुला अब असम्भव कुराहरू राखिएन। त्यो जनतालाई तपाईँको चाहिँ एउटा बेच्ने किसिमको जो घोषणापत्र निर्वाचनमा जाँदा एउटा कुरा बोलिन्छ र फिल्डमा जाँदा अरू छ र त्यो चाहिँ मैले गरिनँ।
त्यो प्रवृत्ति छ।
त्यसमा अब साथीहरूसँग बसेर घोषणापत्र तयार गर्दै गर्दा मैले एउटा सानो उदाहरण मात्रै यहाँलाई दिन्छु। इन्टरनेट सबै ठाउँमा फ्री गर्न सकिन्छ भनेर त्यो प्रस्ताव आयो र मैले भने सकिन्छ भने भोलि गरौँला, यो कुरा अहिले नराखौँ। त्यो एउटा अहिले यो अवस्थाको नागरिकको त्यो इन्टरनेट जुन ढङ्गले प्रयोग गर्दा फाइदा हुन्छ त्यो अवस्था पनि छैन, त्यो ज्ञान पनि सबैमा छैन, थोरैमा होला, त्यसलाई दुरुपयोग भन्नु हुनसक्छ र हामीले त्यसलाई अगाडि नबढाउँ भनेर मैले राखिनँ। त्यसो हुनाले मैले त्यस्तो पुरा गर्न नसक्ने कुराहरू राखिनँ। जे निर्वाचनमा भनिएको त्योभन्दा बढ्ता काम म अहिले गरिराखेको अवस्था छ।
जनता पनि यहाँको खुसीसँगै सँगसँगै खुसी छन्।
एकदमै खुसी छन्। मैले अहिले यहाँलाई भन्नुपर्दा मैले के पनि गरेको छु भने जनतासँग मेयर कार्यक्रम भनेर नागरिकहरूको बिचमा म आफै जान्छु र ठुलो वडाहरूमा दुईवटा तिनवटा कार्यक्रम राख्छु। मैले भर्खरै एउटा वडा नम्बर 7, आगराको वडा नम्बर 7 मा त्यो कार्यक्रम सम्पन्न गरेर आएँ अस्ति मात्रै। त्यो अत्यन्त खुसी पनि लाग्यो। उहाँहरूलाई मैले एउटा अनौपचारिक ढङ्गले, औपचारिक कार्यक्रम गर्दा सभापति राखिन्छ, एनाउन्सर हुन्छ, अध्यक्ष हुन्छ, यो सबै गर्दा त्यो औपचारिकताले एउटा सामान्य नागरिकलाई त्यो बिचमा आफ्ना प्रश्नहरू राख्न बडा असजिलो महसुस हुने भावनाले हामी बसौँ, म तपाईँको घरमै आएको छु, त्यसले गर्दा अनौपचारिक कुरा गरौँ। त्यसमा आमा, दिदी, बहिनी, दाजुभाइहरू सबैले आफ्ना व्यक्तिगत समस्यादेखि तपाईँका ठुला विकासका समस्यासम्म राख्नुहोस्, हामीले गरेका कुराहरूको पनि समीक्षा गरौँ भनेर राख्दा अत्यन्त खुसी पनि लाग्यो। कसैको बच्चाको सामान्य तपाईँको चाहिँ नगरपालिकाबाट लिने सेवा सुविधाको विषयमा पनि मैले सकेको छैन मेयर साहब भन्नु उहाँहरूले, मैले सबै नोट पनि गरेर ल्याएर उनीहरूको तपाईँहरू यहाँ नआइकनै हुने काम मलाई फोन गर्नुहोस्, म तपाईँहरू पुरा पनि गर्छु भन्दा उहाँहरू पनि खुसी हुनुहुन्छ र म पनि वास्तवमा नागरिक खुसी हुँदा वास्तवमा म पनि खुसी हुने कुरा
स्थानीय जनताको बीचमै रहिरहनु भएको छ भनेपछि भनिए चाहिँ गाउँ गाउँमा सिंहदरबारको महसुस थाहाका जनताले पाएका छन्।
हो, यसमा दुईटा कुरा छ। यो सिंहदरबार भन्ने बित्तिकै शक्ति केन्द्र हो भन्ने बुझ्छन् र त्यो चाहिँ तेरो गाउँमा आयो भन्दा के भने इन्डियाको फिल्मको हिरो जस्तो जे चाहन्छ त्यो पुरा गर्छ भने जस्तो फिल्मको जस्तो त्यो ढङ्गले गाउँ गाउँमा सिंहदरबार भन्ने नागरिकले बुझे, त्यसो चाहिँ होइन। तर जे जति तपाईँको चाहिँ दिन सक्ने सरकार हो त्यो चाहिँ वास्तवमा हो, त्यो चाहिँ वास्तवमा घर दैलोमा पुगेको अवस्था चाहिँ छ।
संविधान अधिकार या हकहरू नगर प्रमुख भएर काम गर्दाखेरि चाहिँ हामी लामो सङ्क्रमणकालबाट गुज्रेर 2 दशक समय अवधि चाहिँ स्थानीय सरकार विहीन भएर हामी अघि बढ्यौँ होइन, मुलुकले धेरै क्षति पनि बेहोर्यो त्यो बिचमा। अहिले नगर प्रमुख भएर काम गर्दाखेरि चाहिँ कतिको सहज या असहज, बाधा व्यवधान, चुनौती के छन्?
हो, पक्कै पनि एउटा मैले युट्युबमा एउटा सानो क्याप्सन हेरेको थिएँ। एउटा विदेशी जङ्गलमा जान्छ, रोटीहरू थुप्रै लिएर जान्छ र त्यहाँ तपाईँको चाहिँ त्यो बाँदरहरू यति धेरै आउँछ, यति धेरै भोका छन् उनीहरू, उसले 2-4 बोरै रोटी फाल्दा पनि त्यो बाँदरहरू सन्तुष्ट हुन्नन्। अन्तिममा बल्ल बल्ल बाँदरलाई सन्तुष्ट गरेर गएछ। भने जस्तो के भने यो 20 वर्षको अवधि चाहिँ यति धेरै विकास आवश्यकताले मान्छे ओतप्रोत भए, कहीँ पुरा नहुने अवस्था भएपछि हामीले आफैले निर्वाचित गरेको जनप्रतिनिधि पायौँ र हामीलाई सबै चिज पुरा हुनुपर्छ भनेर त्यो एक वर्षको अवस्था चाहिँ अत्यन्तै गाह्रो हामीलाई त्यो चाहिँ पुरा गर्नको निम्ति, जनआकाङ्क्षालाई पुरा गर्न निम्ति असाध्यै गाह्रो भयो र अब नागरिकले पनि त्यो कुरा बुझिसक्नु भएको छ, अहिले बुझिसक्नु भएको छ। उहाँहरूले बिस्तारै विकास अब सम्भावना छ, विकास भएको छ, हाम्रा जनप्रतिनिधि आएको छन् भन्ने कुरा उहाँहरू पनि ढुक्क हुनुहुन्छ।
प्रक्रियागत या स्वाभाविक झन्झट बाहेक अरू झन्झट छ कि छैन?
त्यस्तो केही छैन अहिले।
जस्तो राजनीतिक दबाव, त्यस्तो शीर्ष नेतृत्वको नियन्त्रण निर्देशन त्यस्तो छ कि?
त्यो केही कुरा चाहिँ निर्वाचनको सुरुवातको बेलामा केही चाहिँ आयो त्यो, किनभने मैले निर्वाचन जितिरहेको अवस्थामा मलाई थुप्रै सहयोग गर्ने साथीहरू मेरो पछाडि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै चाहना हुन्छ भन्ने छैन, यो फरक फरक हुन्छ। उहाँहरूको अपेक्षा समग्र थाहा नगरपालिकाको विकास होस्, आम तपाईँको चाहिँ शोषित उत्पीडित जनताको पक्षमा चाहिँ काम होस् भन्ने किसिमको सिद्धान्त त हो, तर के भने व्यवहारमा चाहिँ मलाई होस्, मेरो आफ्नै घर जाने बाटो बनोस्, यो खाले कुराले चाहिँ अलिअलि केही समय घर गरेकै हो।
व्यक्तिगत स्वार्थ निहित थियो।
त्यस पश्चात आफै तपाईँको चाहिँ त्यो बाटोमा नहिँडेर आफ्नो जो नीति सिद्धान्त हो त्यो बाटोमा प्रवेश गरेपछि त्यो अवस्था चाहिँ अहिले छैन।
ती चुनौती, व्यवधान र अडचनहरूलाई चिर्दै अघि बढ्नुभयो भनेपछि अहिले आजको दिनमा यहाँ स्वतन्त्र हुनुहुन्छ काम गर्न?
एकदमै स्वतन्त्र छु म।
यहाँको कार्यसमूह टिम चाहिँ कतिको बलियो या सशक्त या प्रभावशाली छ?
अहिले मैले यो 2.5 वर्ष 2.75 वर्षको कार्यकाल अगाडि जाँदासम्म मेरो कुनै पनि एजेन्डामा त्यस्तो किसिमको तानातानको छलफल हुँदैन। म जे एजेन्डा लिएर जान्छु त्यो साथीहरूसँग सल्लाह गर्छु र हामीले मेरो पनि कुरा के हो भने हामी साबिक 6वटा गाउँपालिका मिलेर नगरपालिका बनेको छ। त्यसमा दामन, पालुङ, बज्रबाराही र चितलाङ अलि बढी विकास भएको ठाउँ हो र त्यसमा हामीले पछि जोडेको साबिक आगरा र साबिक टिस्टुङ अलि बढी पछाडि परेको एरिया भएको हुनाले हामीले बजेट बनाउँदा अर्थात् कहीँबाट केही मैले ल्याउन सकेँ भने पहिला आगरा र टिस्टुङलाई सम्झिन्छु र त्यस पछाडि अरू एरियाहरूमा वितरण गर्ने प्रणाली बनेको हुनाले हामी कुनै किसिमको त्यो समस्या हुँदैन र छैन पनि।
ती पछाडि भएका या पारिएका समुदाय पनि अब हामी अरू सरह हुन्छौँ भन्ने कुरामा ढुक्क हुँदा हुन्छ।
एकदम एकदम ढुक्क हुँदा हुन्छ।
यो नगर उपप्रमुख, अन्य जनप्रतिनिधिहरू, राजनीतिक दलसँगको सामञ्जस्यता र समन्वयको अवस्था चाहिँ कस्तो छ? एकलौटी ढङ्गले त चल्नु भएको छैन नि?
छैन, एकदमै छैन।
यो कता कता अधिक प्राय स्थानीय तहहरूमा चाहिँ मेयरले उपमेयरको अथवा अरू प्रतिनिधिहरूको अधिकार नै खोसेर एकलौटी ढङ्गले शासकीय मनोविज्ञान लिएर अघि बढे भन्ने आरोप पनि लाग्ने गरेको छ।
म यहाँलाई एउटै कुरा जोडौँ, यो अधिकार भन्ने कुराले चाहिँ मान्छेलाई अधिकार मात्रै बुझ्दा मान्छे एकदमै चाहिँ धेरै लिउँ, म मात्रै लिन्छु भन्ने कुरा बुझिरहेछ मान्छेले। अधिकार भनेको कर्तव्य हो। मैले अहिले बुझिरहेको छु स्थानीय तहको नगर प्रमुख मलाई यो आँखा चिम्म गरेर घरमा गएर ओछ्यानमा सुत्ने भन्दा बाहेकको एक मिनट पनि समय छैन। म कतिपय सन्दर्भमा तपाईँको लामो कुरा गर्न नि तपाईँले फोन गर्नुभयो भने सर प्लिज बेलुका 8 बजे गर्नुहोस् है भन्छु म, किनभने म जनताकै बिचमा हुन्छु, अरू अरू विषयहरूमा तपाईँको छलफल गरेर अवस्था हुन्छु। यो किन त्यसो भएको हो भने म यति धेरै व्यस्त हुनुको कारण त्यो अधिकार भएर हो। अधिकार भनेको कर्तव्य हो, त्यसरी बुझ्नुपर्छ। र मेरो नगरपालिकामा कुनै दिन म नगर उपप्रमुखलाई पनि म यहाँ बोलाइदिउँला तपाईँ कहाँ, त्यो उहाँ बेग्लै पार्टीको हुनुहुन्छ, म बेग्लै पार्टीको छु, तथापि हामी कहाँ यति धेरै मेल छ कि मैले कुनै कुराको तपाईँको चाहिँ यो नगरपालिकाको प्रमुखको मात्र अधिकार हो भन्दिनँ, मेरो अधिकारमा उहाँले सहयोग गरिदिनु भने उहाँलाई धन्यवाद दिन्छु, किनभने मेरो अधिकार भनेको मेरो कर्तव्य हो, त्यो मेरो उपप्रमुखले पुरा गरिदिए हुनुहुन्छ भने त्यो मलाई धेरै ठुलो सहयोग हुन्छ। त्यसो भएको हुनाले हामी कहाँ कुनै लडाइँ झगडा त्यस्तो किसिमको समस्या छैन।
संविधानले दिएको अधिकार लिएर सम्पूर्ण जनप्रतिनिधिहरू स्वतन्त्र छन्।
एकदमै।
अब यहाँको कार्यकालमा सम्पन्न भएका, सुरुमा सम्पन्न भएका मुख्य मुख्य आयोजना क्रमैसँग आउँ। सुरुमा चाहिँ सडक र पूर्वाधार।
अहिले मैले सडक र पूर्वाधार मेरो अलिकति कुरा पनि त्यही हो। अहिले गैर सरकारी संस्थाहरूले यो सबै ठाउँमा मिलाएर ब्यालेन्समा विकास गर्नुपर्छ भनेर गइरहेको अवस्था छ। त्यसले हुँदा थोरै थोरै बजेटहरू पर्दा त्यो देखिँदैन। त्यसो हुनाले अहिले केही समय हामी यस्तो बनाउँ कि अन्य कुराहरू नहेरौँ, पूर्वाधार विकास अलिक बढी जोड दिउँ भन्ने कुरा हामी कहाँ लागू भएको छ र त्यही ढङ्गले हामी अगाडि बढेका छौँ। त्यसो हुँदा 12वटा वडा छ मेरो पालिकाभित्र। 12 वडामा हामीले थुप्रै बाटाहरू छन्, धेरै बाटाहरू छन्, त्यसमा प्रायोरिटी हामीले तोक्यौँ। हरेक वडाको एउटा बाटो त्यो महत्त्वपूर्ण बाटो तपाईँहरूले ल्याउनुहोस्, जो सबै धेरै नागरिक त्यसमा हिँड्नुहुन्छ, त्यो बाटोलाई हामीले प्राथमिकता दिनुपर्छ भनेपछि हरेक वडा अध्यक्षज्यूहरूले एउटा बाटो निर्णय गरेर ल्याउनु भयो र त्यो बाटोलाई हामीले वडामा पठाएको सिलिङको 40% पैसा छुट्याउँछौँ र त्यसलाई 5 वर्षभित्र सकेसम्म पिच गरिसक्नुपर्छ, 5 किलोमिटर भनेर डिपिआर तयार गऱ्यौँ र त्यसमा अहिले प्रत्येक वडामा 5 किलोमिटर।
प्रत्येक वडामा 5 किलोमिटर,
अहिले केही वडाहरूमा पिचको काम पनि सुरु भइसकेको छ, जस्तो वडा नम्बर 6 मा यो पटक अहिले पिच भइरहेको अवस्था छ, वडा नम्बर 9 चितलाङमा पिच भइरहेको अवस्था छ र अन्य वडाहरूमा चाहिँ ग्राभल गरेर अहिले हिउँद बर्खै चल्ने अवस्थामा केही किलोमिटर, सबै होइन, केही किलोमिटर चल्ने अवस्थामा हामीले पुर्याउन सकेका छौँ। र त्यसमा हामीले अबको वर्षदेखि सेकेन्ड ग्रेडको थर्ड प्रायोरिटी, फोर्थ प्रायोरिटी तोकेर हामीले चाहिँ बाटोको विकास गर्छौँ। र खानेपानी पनि समस्या छ म कहाँ, खानेपानी पनि समस्या भएको हुनाले अहिले ठुला ठुला योजनाहरू, मैले ठुलै भन्नुपर्छ, स्थानीय तहले 4-5 करोडको एउटा खानेपानी योजना सञ्चालन गरेको धेरै ठुलो हो, त्यो मलाई गर्व पनि महसुस भएको छ। त्यो वडा नम्बर 7 जहाँ आग्रा, मैले अघि नै पनि भने जो पछाडि परेको एरिया छ, त्यहाँ चाहिँ हामीले प्रदेश सरकारको 70 लाख, जिल्ला समन्वय समिति, जति बेला जिल्ला समन्वय समिति एक्टिभ अवस्थामा थियो, करहरू उठाउँथ्यो, त्यो पैसा केही रहेको थियो मकवानपुर जिल्ला समन्वय समितिमा र त्यो खानेपानी, स्कुल र केही शीर्षकहरूमा खर्च गर्न पाउने भनेपछि मैले त्यो मिटिङमा राखेर म आफै पनि पैसा राख्छु, केही गैर सरकारी संस्थाहरू पनि जोड्छु, केही रकम हालिदिनु पऱ्यो भनेपछि 1.5 करोड रुपियाँ त्यहाँबाट ल्याउन सफल भइयो। र एउटा चोइस नेपाल भन्ने संस्था छ, उहाँलाई मैले अनुरोध गरेँ र उहाँहरूले पनि मेरो अनुरोध स्वीकार गर्नुभयो र त्यसपछि 3 करोड 70 लाखको फन्ड बन्यो र 3 करोड 70 लाखको केही सरकारी रकमहरूको चाहिँ हामीले टेन्डर प्रक्रियामा गयौँ। त्यो पनि ई बिडबाट टेन्डर गराएपछि केही पैसा घटोस् भन्ने मनसायका साथ 37-38 लाख रुपियाँ घटेर त्यो पैसा पनि फेरि त्यही खानेपानी योजनामा पठाइयो। त्यसो हुँदा झन्डै 5 करोडको योजना सम्पन्न हुने अवस्थामा छ र हामीले पानी महत्त्वपूर्ण चिज हो भन्न सिकाउनको निम्ति थोरै पैसा लगाएर मिटर जडान गरेर बृहत खानेपानी योजना सञ्चालन गर्दैछौँ।
त्यो खानेपानी योजनाबाट कतिवटा वडाका नागरिक लाभान्वित हुन्छ?
एउटै वडा हो, एउटै वडाको 500 घरधुरी छ त्यसमा, त्यो एउटा योजना भयो। र अर्को वडा नम्बर 6 मा झन्डै 600 घरधुरीलाई पुग्ने गरी 2 करोड 29 लाखको योजना पनि सम्पन्नको चरणमा छ। वडा नम्बर 10 मा 2 करोड 56 लाखको 613 घरधुरी जस्तो लाग्छ मलाई, त्यहाँ पनि सम्पन्न हुने अवस्थामा छ। हामीले 3 वटा ठुला ठुला खानेपानी योजनाहरू चाहिँ यस वर्ष चैतसम्ममा सम्पन्न गरेर उद्घाटन गर्ने क्रममा छौँ।
हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि अरू महत्त्वपूर्ण विषयहरूमा कुराकानी गरौँ। दर्शकवृन्द, कार्यक्रम द लिँदैछौँ छोटो कमर्सियल ब्रेक, ब्रेकपछि फेरि आउँछौँ। यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ मकवानपुर जिल्लाको थाहा नगरपालिकाका नगर प्रमुख लप्सेर बिष्टसँग। हामी के के काम भए यहाँको कार्यकालमा भन्नेमा कुरा गर्दै थियौँ। शिक्षा पूर्वाधारहरू मध्येको पनि अर्को पूर्वाधार भनिन्छ, महत्त्वपूर्ण पूर्वाधार मानिन्छ होइन। शिक्षाको क्षेत्रमा चाहिँ के के गर्नुभयो?
शिक्षा क्षेत्रमा हामी कहाँ भूकम्पले थुप्रै स्कुलहरू तहसनहस भएको अवस्था थियो र पुनर्निर्माण प्राधिकरणले लगभग सबै स्कुलहरू अत्यन्तै राम्रो अवस्थामा पूर्वाधार बनाइदिएको अहिले चाहिँ सम्पन्न भएको अवस्था छ। र शिक्षा सुधारको निम्ति साँच्चै अब त्यो देखिने परिवर्तन त त्यस्तो केही होइन, तर धेरै ठुलो एक्सर्साइज गरियो, धेरै ठुलो अभ्यास गरियो शिक्षामा, कसरी बिग्रियो भनेर हामी धेरै ठाउँमा छलफल पनि चलायौँ। र त्यसो भएर हरेक स्कुलमा त्यहाँको स्टेक होल्डरहरू, व्यवस्थापन समितिको अध्यक्ष, अभिभावक सङ्घको अध्यक्ष, यसरी त्यहाँको हेड सर र विषयगत शिक्षकहरू सबै राखेर हामीले छलफल गऱ्यौँ। र अब शिक्षाको सुधार भनेको केही अभिभावकहरूले पनि जिम्मा लिनुपर्ने हुन्छ जो बालबच्चा त्यहाँ पढ्छन्। सामुदायिक विद्यालयमा प्राइभेट जस्तो छैन, प्राइभेटमा एक घन्टी लाउने बित्तिकै बाबाआमा पुगिहाल्छन् विद्यालयमा, मेरो बच्चाको के अवस्था छ कसो छ भनेर। तर सामुदायिकमा त्यो हरेक पटक बोलाउँदा पनि उहाँ नआउने अवस्थालाई पनि हामीले अलिकति मध्यनजर गरेर त्यसलाई अलिकति चाहिँ अभिभावकहरूलाई सिकायौँ, अर्थात् बालबच्चाको निम्ति तपाईँहरूको पनि दायित्व छ है भन्ने बोध गरायौँ। र त्यहाँ रहेको शिक्षकहरूको त झन् हुने नै भइहाल्यो। त्यसरी चाहिँ छलफल चलाउँदा कक्षा 8 को जाँच चाहिँ हामीले कोडिङ डिकोडिङ गरेर लियौँ, सेन्टर कायम गरेर कोडिङ डिकोडिङ गरेर लियौँ। र पहिलो वर्ष हामीले जुन वर्ष हामी निर्वाचित भएर आएको थियौँ र त्यो वर्ष र दोस्रो वर्षको रिजल्टमा धेरै ठुलो अन्तर छ अहिले। तर अब एउटा सन्तुष्ट हुने किसिमको चाहिँ पुरा भइसकेको अवस्था त होइन, तर क्रमिक रूपमा जो हामीले अपेक्षा गरेका थियौँ त्यो किसिमको सुधार चाहिँ शिक्षामा छ।
स्वास्थ्यको क्षेत्रमा के के कामहरू सम्पन्न
हो? स्वास्थ्यको क्षेत्रमा पनि अब हिजोको दिन सबै लथालिङ्गै थियो। स्वास्थ्यको क्षेत्रमा एउटा पिएचसी छ हामी कहाँ र 9 वटा हामीले स्वास्थ्य संस्थाहरू बनाउन सफल भएका छौँ। 12 वटा वडा मध्येमा 3 वटा वडामा बाँकी थियो, त्यो पनि यो पटक अहिले हामीले काम शुभारम्भ गरिसकेका छौँ। यो वर्ष नै अब 12 वडामा स्वास्थ्य संस्थाहरू चाहिँ बन्ने तयारीमा छ।
र 1500 यहाँको अस्पताललाई हामी कहाँ लगभग त्यहाँ इन्द्र सरोवर गाउँपालिका पूर्वतिर र पश्चिमतिर अर्को एउटा गाउँपालिका कैलाश गाउँपालिकाको केही वडाहरू पर्छ र त्यहाँको नागरिक 1 लाख जति नागरिकले सेवा लिनुहुन्छ त्यो पिएचसीमा, पालुङ प्राथमिक स्वास्थ्य केन्द्र भन्छौँ हामी त्यसलाई, र त्यहाँ लिनुहुन्छ र त्यसलाई 1500 यहाँको रूपमा अगाडि बढाउनुपर्छ भनेर सबै डकुमेन्टहरू हामीले स्वास्थ्य मन्त्रालयमा बुझाइसकेको अवस्था छ। मलाई लाग्छ यो आर्थिक वर्षभित्र हामी 1500 यहाँको अस्पतालमा पनि चाहिँ सञ्चालन गर्न पुग्छौँ। र त्यसै गरी हामी आइसकेपछि एउटा आँखा केन्द्र, हामी आँखा अस्पताल पनि भन्छौँ त्यसलाई, त्यो आँखा केन्द्र तिलगङ्गा आँखा अस्पताल र हेटौँडा सामुदायिक आँखा अस्पतालको चाहिँ सहयोग लगानी र नगरपालिकाको सहयोगमा आँखा अस्पताल बनाएर हामीले चाहिँ अहिले सेवा सुरु गरिसकेको छौँ। अत्यन्त नागरिकहरू खुसी पनि हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा अरू मसिना कामहरू जस्तो गर्भमा रहेदेखि 5 वर्षको बच्चाहरूलाई दिने खोपका कुराहरू रहे। अनि एउटा हामीले अर्को स्वास्थ्य क्षेत्रमै गरेको अलिक उपलब्धि भन्नुपर्दा चाहिँ वडा नम्बर 6 को एउटा वडा चाहिँ शून्य डेलिभरी सुत्केरी चाहिँ होम डेलिभरी भन्छौँ, होम डेलिभरी घोषणा गर्न सक्यौँ, जो चाहिँ आमा दिदीबहिनीहरू स्वास्थ्य संस्थामा मात्रै आएर सुत्केरी हुने क्रमलाई चाहिँ हामीले निरन्तरता दिएका छौँ। र त्यसो हुँदा चाहिँ बच्चाको स्वास्थ्यको पनि हेरचाह हुने भयो र आमाको स्वास्थ्यको पनि हेरचाह हुने भयो र अलि त्यहाँ समाधान गर्न नसक्ने समस्या छ उहाँकोमा भने हामीले 3000 रुपियाँ पैसा दिन्छौँ र काठमाडौँको डेलिभरी गर्न पठाउने चाहिँ त्यो क्रम राखेका छौँ र त्यो अहिले 11 र 12 नम्बर वडामा त्यसलाई कन्टिन्यू गरेर अगाडि बढाएका छौँ।
प्रत्येक स्वास्थ्य संस्थाहरूमा चाहिँ हुनुपर्ने जस्तै चाहिँ प्राविधिक, दक्ष प्राविधिक र चिकित्सकहरू छन्?
त्यस्तो छैन। अहिले नेपाल सरकारको त्यो अनुसार नियमअनुसार नै पिएचसीमा चाहिँ डाक्टर हुनुहुन्छ 2 जना र अरू स्वास्थ्य संस्थामा अयबहरूले सञ्चालन गर्नुहुन्छ, अयबहरूले सञ्चालन गर्ने क्रम छ। अर्को एउटा मैले भन्नुपर्ने कुरा चाहिँ हामीले जहाँ जहाँ तपाईँको ल्याब राख्छौँ त्यहाँ चाहिँ ल्याब फ्री गरेका छौँ। ल्याबको तपाईँको चाहिँ चेक गर्न आउने नागरिकहरूलाई चाहिँ हामीले ल्याब फ्री गरेका छौँ। त्यो टिस्टुङको एउटा ल्याब सञ्चालनमा छ, टिस्टुङको वडा नम्बर 11 मा सञ्चालनमा छ, वडा नम्बर 6 मा सञ्चालनमा छ र पिएचसी पालुङ स्वास्थ्य केन्द्रमा सञ्चालनमा छ। त्यहाँ आएका हरेक तपाईँको चाहिँ बिरामीहरूको ल्याबमा जे जे चेक गरिन्छ त्यो चाहिँ हामी नगरपालिकाले पैसा खर्च गर्दैन, त्यो चाहिँ फ्री गरिदिएका छौँ।
कृषि मलाई लाग्छ थाहा नगरपालिकाको स्थानीय जनताको पनि मुख्य आधारमध्येको एक कृषि पनि हो आर्थिक उपार्जनको लागि, होइन? कृषि पशुपालनको क्षेत्रमा चाहिँ नयाँ योजनाहरू के के छन्?
पशुपालन चाहिँ त्यहाँ त्यति धेरै फसाएको अवस्था छैन। वडा नम्बर 6 मा त्यहाँ तपाईँको चाहिँ गाई पालन, भैँसी पालन गरेर अलिकति डेरीहरू सञ्चालन भएको अवस्था छ र बाँकी अन्य ठाउँमा पशुपालन त्यति धेरै छैन। कृषि त हाम्रो मुख्य अर्थतन्त्र नै हो थाहा नगरपालिकाको। त्यस कारणले हामीलाई सबभन्दा ठुलो आवश्यकता कृषिमा कोल्ड स्टोरको थियो। 20औँ वर्षदेखि नागरिकले पनि कोल्ड स्टोर मागिराखे र हाम्रा केही अग्रजहरूले पनि कोल्ड स्टोरको आवश्यकता छ ल्याउनुपर्छ भनेर धेरै मेहनत दुःख कष्ट गर्नुभयो, तैपनि त्यो कोल्ड स्टोर स्थापना गर्न सकिएन। र अहिले चाहिँ हामीले आउने बित्तिकै हामी कोल्ड स्टोरको निम्ति गयौँ र प्रदेश सरकारको 70% र त्यहाँ भएका सहकारीहरूको 27वटा जति सहकारीहरू मिलेर एउटा समूह बनेको छ र त्यो समूहले 30% बियर गर्छ। त्यसो भएको हुनाले हामीले 11 करोड 47 लाखमा टेन्डर दिएर लगभग आधा आधीमा पुगिसकेको अवस्था छ, निर्माण कार्य आधा आधीमा पुगिसकेको अवस्था छ। र यो पटक जेठमा हाम्रो आलु खन्ने बेला हुन्छ, अहिले आलु रोप्ने बेला छ, जेठ असारसम्ममा सक्नुपर्छ भनेर हामी चाहिँ त्यो निर्माण व्यवसायलाई धेरै कराइरहेको अवस्था छ र त्यो सक्यो भने यो पटकदेखि नै आलु कोल्ड स्टोरमा राख्न सक्ने अवस्था चाहिँ बन्छ। र अन्य कृषि क्षेत्रमा हामीले टनेल खेतीलाई अलिक प्रोत्साहित गरेका छौँ। टनेल खेतीलाई प्रोत्साहित गर्दा नगरपालिकाले 50% अनुदानमा हामीले चाहिँ त्यसमा अनुदान पनि पैसा दिँदैनौँ, त्यसमा सामान नै किनेर ल्याएर अनुदान दिन्छौँ उहाँहरूलाई र टनेल खेती चाहिँ अलिक बढी विकास भएर गएको अवस्था छ हामी कहाँ अहिले।
खास के के उत्पादन हुन्छ थाहा नगरपालिकाभित्र कृषि उपज?
हामी कहाँ कृषि उपजमा तरकारी नै हो, विशेष गरेर तरकारीमा आलु सबभन्दा धेरै उत्पादन हुन्छ। आलु अब मैले अघि यहाँलाई अनुरोध पनि हो, एकदमै चिसो ठाउँको आलु फेमस हुन्छ।
फेरि चिसो ठाउँको आलु फेमस हुन्छ।
बाहिरतिरबाट तराईबाट आउने ठाउँमा पनि अन्य आलुहरू मिसाएर पालुङको आलु पालुङको आलु भनेर काठमाडौँको कुना कुना बेचिरहेको अवस्था छ। त्यही थाहा नगरपालिकाको एउटा क्षेत्रको नाम पालुङ हो। त्यसरी चाहिँ आलु उत्पादन हुने एउटा भयो। त्यस पछाडि तरकारीमा काउली हुन्छ, बन्दा हुन्छ, मुला हुन्छ। मुला पनि प्रख्यात छ पालुङको मुला, होइन मुला। अनि अब खोर्सानीहरू हुन्छ, गोलभेडा हुन्छ टनेलभित्र, थुप्रै चिजहरू अहिले सबै खाले तरकारीहरू हुन्छ हामी कहाँ उत्पादन हुन्छ।
मौसमी बेमौसमी पर्यटकीय हिसाबले पनि थाहा नगरपालिका नेपालकै प्रमुख पर्यटक स्थल मध्येको एक मानिन्छ, होइन? त्यहाँबाट देखिने हिमशृङ्खलादेखि लिएर त्यो उच्च पहाडी भेग, हिउँ खेल्न समेत जाने प्रचलन छ। पर्यटक अहिले हामी भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष 2020 को चरणमा पनि छौँ। यो भ्रमण वर्षलाई केन्द्रित बनाएर अथवा पर्यटकीय क्षेत्रमा सुधारको लागि, प्रवर्धनको लागि चाहिँ के के योजना ल्याउनु भएको छ?
हामीले यो भ्रमण वर्ष भिजिट 2020 त्यो पहिलो दिन जुन दिन हामीले शुभारम्भ गऱ्यौँ जनवरी 1, त्यो दिन हामीले ठुलो कार्यक्रम त केही राखेनौँ, तर चितलाङमा धेरै पर्यटकहरू आउने भएको हुनाले हामी त्यहाँ म नगरपालिकाको प्रमुख, उपप्रमुख, हामी केही वडा अध्यक्ष साथीहरू र अगुवा साथीहरू सबै आएर आउनेहरू सबैलाई त्यहाँ अलिअलि मलाई कस्तो पनि महसुस भने मोटरसाइकलमा दुईजना आएर सरर आइरहेको छन्, हामी फुलको गुच्छा लिएर त्यहाँ बस्यौँ र उहाँहरूलाई त्यो एउटा भिड, एउटा ग्रुप नै तपाईँको बाटोको बिचमा बसिरहँदा उहाँहरूलाई मैले मुलुकको पनि एउटा हिजोको अवस्थालाई मध्यनजर गर्दै भने मान्छेहरू बिचमा बसिरहँदा उहाँहरू अत्यास्त हुनुभयो। मैले रोक्नुहोस् रोक्नुहोस् भने उहाँहरूलाई, उहाँहरू रोक्न चाहनु भएन, होइन एकछिन रोक्नु, नमस्कार भनेर मैले उहाँहरूलाई नमस्कार गरेँ। तपाईँहरू यहाँ घुम्न आउनुभएछ, तपाईँहरूलाई हार्दिक स्वागत गर्छौँ। यो भ्रमण वर्ष 2020 को तर्फबाट हामीले आज पर्यटकहरूलाई स्वागत गर्न यहाँ आएको म नगरपालिकाको प्रमुख लवशेर विष्ट भनेर फुल दिएपछि उहाँहरू ओर्लिनु भयो, हामीसँग बसेर फोटो खिचेर जानुभयो। मतलब अशान्ति असुरक्षा मान्छेलाई कस्तो किसिमको एउटा ऊ रहेछ भन्ने नि त्यो छ।
त्यो त्रास अझै कता कता
त्यस हुनाले मैले त्यो एउटा सानो कुरा महसुस गरेँ। हामीले त्यसरी चाहिँ भ्रमण वर्ष सुरुवात गऱ्यौँ र पर्यटनको हकमा मैले यहाँलाई भने हामी प्रचारभन्दा पनि अहिले इन्फ्रास्ट्रक्चर विकास गर्नुपर्छ भन्ने पक्षमा छु म। थाहा नगरपालिका हिजो पनि धेरैचोटि प्रचार गरियो, तर के भने बस तयार गर्ने अनि प्रचार गर्नुपर्छ भन्ने मान्यता म राख्छु।
अनि मात्रै प्रचार गर्ने, पहिला तयार गर्ने।
र 2013 सालमा बाटो खुलेको थाहा नगरपालिका त्यति कोल्टी परेको ठाउँ होइन। हिजोको दिन बाध्य भएर हरेक नागरिकले तराईबाट काठमाडौँ आउँदा त्यो बाटो तय गर्नु पर्थ्यो, तर थुप्रै विकल्पका बाटोहरू बनेपछि थाहा नगरपालिका आज उजेलमा छ। त्यसो भएको हुनाले हामीले अब त्रिभुवन राजपथको एक्सिसले अब हाम्रो पर्यटन विकास हुँदैन। त्यसो भएको हुनाले हामीले नयाँ तपाईँको चाहिँ एउटा एक्सिस खोल्नुपर्छ भनेर चितलाङबाट चन्द्रागिरी हुँदै थानकोटसम्मको बाटो, जो थानकोटको चेकपोस्टबाट चितलाङको वडा नम्बर 9 को कार्यालय 13 किलोमिटर मात्रै पर्छ। हुन त अहिले सङ्घीय सरकारले सुरुङ मार्गको कुरा पनि एकदम अगाडि लिएर आएर त्यो सम्भाव्यता अध्ययन पनि अगाडि बढिसकेको अवस्था छ। हामीले चाहिँ त्यो बाटोलाई जोड दिएका छौँ र त्यो बाटो बनेपछि ठेकी नसक्नुको चाहिँ अवस्था रहन्छ र हामीले त्यो पर्यटकलाई चाहिँ अब के दिने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले हामीले अहिले चितलाङको माथि चन्द्रागिरी डाँडामा प्रदेश सरकारको लगानीमा हिल स्टेसन सेन्टर तयार हुँदैछ। त्यो टेन्डर भएर अहिले निर्माण व्यवसाय त्यहाँ काम गर्ने अवस्था हुनुहुन्छ। त्यो हिल स्टेसन सेन्टरलाई जोडेर चितलाङबाट सिमबन्ज्याङसम्म, जो मकवानपुरको सबभन्दा अग्लो पहाड हो, त्यहाँसम्म चाहिँ साइकल ट्रेल र ट्रेकिङ ट्रेल एउटै रुटमा सम्भव भएसम्म एउटै रुट, सम्भव नभएको ठाउँमा ट्रेकिङ ट्रेल अलिक उकालोमा पनि जाने, साइकल ट्रेललाई अलिअलि ग्रेड मिल्नुपर्ने भएको हुनाले कहीँ कहीँ फरक, कहीँ कहीँ एकै ठाउँ गर्दै बिचमा डिभाइडर राखेर गर्ने गरी 1 करोड रुपियाँ प्रदेश सरकारले अहिले सहयोग गरेको छ र त्यो टेन्डर प्रक्रियाबाट अगाडि बढेको छ।
बेरोजगार युवाहरू छन् नि होइन, त्यहाँ पनि बेरोजगारीले आक्रान्त त छन्, समग्र नेपालकै अवस्था त्यही छ अझै पनि।
पक्कै पनि छन्।
युवालाई स्वरोजगारतर्फ तान्न अथवा उद्यमशील बनाउन चाहिँ योजना केही छन्?
यो एकदमै मुलुककै ठुलो समस्याको विषय हो र यो मेरो नगरपालिकामा छैन भन्ने कुरा होइन। अब हामीले उठाउँदा चाहिँ यो तालिम दिएर र कुनै कुराको तपाईँको चाहिँ अलिकति पैसा सहयोग गरेर युवा बेरोजगारलाई घटाउन सक्ने अवस्था मैले देख्दिनँ। त्यो कस्तो पनि भयो अहिले नेपालको युवाहरू भने हामी कहाँ यहाँ पैसै कमाइ हुनुहुन्छ, सानातिनो काम गर्न खोज्ने अवस्था छैन। एकैचोटि विदेश मात्रै हामीले कल्पना गर्छौँ, सोध्छौँ र त्यहाँ गएपछि एकदम इजी पैसा कमाइ हुन्छ भन्ने कुरा पनि त्यसले पनि घर गरेको अवस्था छ। र मैले तपाईँलाई सानो उदाहरण दिउँ, मैले पहिलेको इन्टरभ्यूमा पनि यो कुरा राखेँ र युवा स्वरोजगारको निम्ति तपाईँहरू के गर्न चाहनुहुन्छ भनेर हामी सोध्छौँ उहाँहरूलाई। उहाँहरूले त्यस्तो कुनै पनि युवाले म यस्तो काम गर्न चाहन्छु, त्यो सिप मलाई भएन, तपाईँ नगर सरकार हुनुहुन्छ, तपाईँले मलाई यो तालिम दिनुहोस् भन्नुभयो भने हामी कुनै पनि बेला रोक्दैनौँ र त्यो तालिम आयोजना गर्छौँ भनिराखेको अवस्था छ। र पुरुष कपाल कटाई तालिम, हिजोको तालिमहरू चाहिँ तालिममा मात्रै सीमित रह्यो। थुप्रै तपाईँको आमा दिदीबहिनीहरू लक्षित वर्ग भनेर पैसा छुट्याइयो, तालिम धेरै गरियो, पैसा धेरै खर्च गरियो, तर त्यो तालिमले एउटा पनि उत्पादनसँग जोडिएन, कोही पनि रोजगारसँग जोडिएन। तालिम गर्नु उहाँहरू आउनुभयो, तालिमको प्रमाणपत्र लिएर गएर तक्का मुनि राखेर फेरि हिजोको जे पुरानो काम हो त्यही पुरानो काममा फर्किनुभयो कि सरकारले दिएको तालिममा उहाँहरू हुनुहुन्न। त्यस हुनाले यो कुरा हामीले देखिसके पश्चात त्यस्तो खाले भद्रगोलको तालिम अब गर्नुहुन्न। अब निड्सको आधारमा हामी तालिम दिनुपर्छ, के चाहन्छन् त्यो दिने।
के चाहन्छन् त्यही दिने।
मैले शिक्षकहरूलाई पनि त्यही भने, अघि मैले शिक्षामा जोड्नु पर्थ्यो, हेड सरहरूको अस्ति मिटिङमा मैले उहाँहरूलाई के भने भने तपाईँहरू अब जानिनँ भनेर लाज मान्नुभयो भने अब मुलुक अगाडि बढ्दैन, समृद्धि हुँदैन। त्यस हुनाले विषयगत शिक्षक, सामाजिक पढाउने शिक्षकले मैले यो समय सान्दर्भिक अगाडि बढ्न सकिनँ, मलाई यो तालिम दिनुहोस् भन्न आउनु भने म व्यक्तिगत उहाँ एउटैले मात्र पनि तालिम दिन तयार छु।
त्यसले गर्दा तपाईँहरू त्यसरी आउनुहोस् है भनेर हामी अगाडि बढिरहेछौँ मसिनो ढङ्गले। र युवाहरूको स्वरोजगारको विषयमा पनि त्यही हो। मैले 4 जना मान्छेलाई कपाल काट्ने तालिमको निम्ति बोलायौँ। बोलाएपछि आह्वान गरियो र त्यसमा 3 जना आउनुभयो। 3 जना आएपछि अलि एडभान्स तालिम दिनलाई हेटौँडा पठाउनु पर्थ्यो हाम्रो त्यहाँबाट। उहाँको बुवालाई ल्याएर सही छाप गराएर हामी तपाईँको छोरालाई तालिम दिँदैछौँ, तपाईँको छोरा तालिम पश्चात आएपछि कपाल काट्ने सैलुन खोलेर बस्नुपर्छ, यदि बस्नु भएन भने हामीले तालिममा खर्च गरेको पैसा तपाईँले डबल पैसा तिर्नुपर्छ भनेर सही गराइयो र हेटौँडा पठाइयो। एकजना भाइ चाहिँ आमा हजुरआमाको बित्नुभयो, बिरामी हुनुभयो भनेर उहाँ त्यहाँबाट निस्किनुभयो, 1-1.5 महिनामा निस्किनुभयो र दुईवटा भाइहरूलाई हामीले तालिम गराएर उहाँहरूलाई चाहिँ जान्ने बनाएर लिएर आयौँ र 50,000 रुपियाँ नगरपालिकाले कुर्ची किनिदिने, सामान किनिदिने सहयोग गरेर उहाँहरूको म आफै गएर उद्घाटन गरेर आएँ र दुईवटा चाहिँ चलेको छ। त्यो पनि बेला बेला गएर हामीले झकझगाउनु पर्ने अवस्था छ। त्यसमा हुनाले के भने यो बडा गाह्रो छ हेर्नुहोस्, यो युवा स्वरोजगारको विषयमा त्यस्तो खाले त चाहिँ हामीले नदिएर सरकारले सहयोग नगरेर बेरोजगार भएको होइनन्। उहाँहरूको चाहना पनि के हुनु पऱ्यो भने यो देशमै म दुःख गर्नुपर्छ, यहाँ सरकारसँग मैले के के लिने हामी सल्लाह गरौँ भन्ने खाले छैन कि कहीँबाट ठुलै पैसाको सहयोग आइहाल्यो भने चाहिँ त्यो युवा स्वरोजगार को निम्ति काम गरे जस्तो देखिन्छ। तर यो मैले गरे जस्तो कुराहरू गऱ्यो भने युवा स्वरोजगार निम्ति कार्यक्रम राखे जस्तो पनि नदिने अवस्था चाहिँ छ अहिले।
हामी अन्त्यमा छौँ। अन्त्यमा टेलिभिजन हेरिरहनुभएका दर्शकलाई यहाँको तर्फबाट भन्न मन लागेका तर छुटेका केही कुरा छन् भने प्लिज भन्न सक्नुहुन्छ।
एउटा कार्यक्रम तालिका बनाएको छु। त्यो तालिका चाहिँ हामी कहाँ बजेट पूर्वाधारमा एउटा खर्च हुन्छ, एउटा शिक्षामा हुन्छ, शिक्षाको प्रमुख तपाईँको चाहिँ हाम्रो नगरपालिकामा रहन्छ, कृषिको प्रमुख रहन्छ, पशुको प्रमुख रहन्छ, स्वास्थ्यको प्रमुख रहन्छ। उनी प्रमुखहरूलाई मैले चाहिँ उहाँहरूसँग एउटा कार्यक्रम तालिका मागेको छु। त्यो कस्तो पनि हो भने यो विद्यालयको जाँच हुँदा नेपालीको जाँच 3 गते हुन्छ, इङ्ग्लिसको जाँच 5 गते हुन्छ, 4 गते बिदा हुन्छ भनेको नि अङ्ग्रेजी अलिक गाह्रो छ, 4 गते तपाईँलाई चाहिँ प्रिपरेसन गर्नुहोस्, 5 गते हुन्छ भने जस्तो किसिमको चार्ट बनाउन लागेको छु। र त्यो चाहिँ 7 दिन 10 दिनभित्र कार्यक्रम उहाँहरूको एक वर्षको कार्यक्रम फागुन मसान्तभित्र सक्नुपर्छ। फागुन मसान्तमा सकेन भने कैफियतमा जनाउनुहोस्, किन सक्नु भएन फागुन मसान्त, त्यो चैतमा पुग्छ भने त्यसरी जनाउनु, सकेसम्म फागुनभित्र सक्नुपर्छ भनेर पूर्वाधारदेखि सबै क्षेत्रका बजेटहरूलाई हरेक विषयगत कार्यालयमा उहाँहरूको एउटा कार्यक्रम तालिका बनाएर वर्क सेड्युल बनाएर टाँस्न लगाएको छु र त्यो हरेक महिना मैले त्यो फलोअप गर्ने गरेको छु र त्यसले चाहिँ समृद्धि दिन्छ भन्छु म। हामीले भाषण गर्ने भन्दा पनि अब काम गर्ने बेला हो, काम गरेर नागरिकलाई देखाउने बेला हो। त्यो देखाउनको निम्ति समय पनि महत्त्वपूर्ण कुरा, जो हामी आयु पनि भन्छौँ त्यसलाई, र त्यो ढङ्गले हामीले अगाडि काम बढाइराखेका छौँ र चाहिँ देशभरि नै हामीले जो जसले जे गर्छौँ व्यक्तिगत रूपमा पनि त्यो कुरा रहन्छ। हामीले दिनभरिको एउटा सेड्युल बनाएर हिँड्ने गऱ्यौँ, कार्यक्रमको अगाडि बढाउने गऱ्यौँ भने साँच्चै जिन्दगीले सार्थकता प्राप्त गर्छ, मुलुकले पनि समृद्धि प्राप्त गर्छ। त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राख्नको निम्ति यहाँहरूले थाहा नगरपालिकालाई समय दिनुभयो, त्यसको निम्ति हार्दिक आभार पनि व्यक्त गर्छु यहाँहरूलाई।
हस्, हाम्रो तर्फबाट पनि यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा फेरि आउँछौँ नयाँ विषय र व्यक्तित्वका साथमा। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।